नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। चीनले नेपालको सीमा मिचेको भनेर सार्वजनिक मिथ्या रिपोर्टको पछाडि नेपाली काङ्ग्रेस, भारतीय र पश्चिमा मिडियाको हात रहेको आरोप चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले लगाएको छ। पत्रिकाले केही नेपाली विज्ञहरूलाई समेत उल्लेख गरेर लामो रिपोर्ट प्रकाशित गरेको छ। सो रिपोर्टमा प्रो इन्डियन पार्टीको ट्याग लागेको प्रमुख प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसलाई यो हल्ला फैल्याउने मुख्य संस्थाको रूपमा लिएको छ। नेपाली विज्ञहरूलाई उल्लेख गर्दै ग्लोबल टाइम्सले धेरै अदृश्य वैदेशिक लगानी भएको नेपाल एउटा सानो मुलुक भएको र जहाँ भारतीय र पश्चिमाहरू आफ्नो प्रभाव जमाउन लागिरहेको बताएको छ। केही दिन अगाडि बेलायतको प्रसिद्ध पत्रिका the daily टेलिग्राफले चिनिया सेना नेपाली भूभागमा आएर सैन्य आधार नै बनाउन लागेको समाचार प्रकाशित गरेपछि चीन आक्रोशित भएको देखिन्छ। आज हामी यसै सन्दर्भका साथ छिमेकी भारत र चीनसँगको सम्बन्ध कुन बिन्दुमा पुगेको छ लगायतका विषयमा परराष्ट्र मामिलाका जानकार हिरण्यलाल श्रेष्ठ र डाक्टर उद्धव प्याकुरेलसँग डिबेट गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, म पहिला हिरण्यलाल श्रेष्ठतर्फ नै लाग्छु। चीन सरकारको मुखपत्रको रूपमा रहेको ग्लोबल टाइम्सलाई एउटा सरकारको काहीँ न काहीँ उसले सरकारले जे बोल्न चाहन्छ त्यो बोल्छ भनेर पनि भनिन्छ, जसले नेपाली विज्ञलाई समेत उल्लेख गरेर चीनले नेपालको सीमा मिचेको भनेर सार्वजनिक गरेको मिथ्या रिपोर्ट प्रसारण गर्यो भनेर आरोप लगाएको छ, जसमा भारतीय र पश्चिमालाई त आरोप लगाएको छ नै, नेपाली काङ्ग्रेसलाई पनि यो हल्ला फैलाउने मुख्य संस्थाको रूपमा लिएको छ। के भन्नुहुन्छ यहाँ?
यो नेपाली काङ्ग्रेसले त्यहाँको हुम्लामा जसरी बोल्यो त्यो चाहिँ नेपालको फरेन पोलिसीसँग मेल खाने खालको छैन, किनकि चीन र नेपालको बिचमा सीमा सन्धि भइसकेका छ र त्यो सुरु गरेको बीपी कोइरालाले त्यसलाई चाहिँ अनि त्रुटिमै सीमा सन्धिमै सम्झौता गरेको राजा महेन्द्र र लिउसाउ त्यहाँको राष्ट्रपतिले, र त्यसपछि प्रोटोकलहरू 10-10 वर्षमा त्यहीँ सीमा स्तम्भहरू निरीक्षण गर्नेछ। बाबुरामको पालामा प्रधानमन्त्री भएमा 2015मा एक दिन पछाडि उड्ने, तर उहाँले तयारी गरेर मात्र जानु भनेर रोकिदिएको, त्यसपछि भएको छैन। यो सीमा नत्र जोइन्टली निरीक्षण पनि गर्ने, प्रोटोकलमा पनि सही गर्ने प्रचलन थियो। तर सीमा चाहिँ अब अस्ति त्यहाँ स्तम्भ नै भन्यो, तर त्यहाँको नेपालको आर्मी र यो सुरक्षा टोलीले गएर ढुङ्गाले छपिराखेको निकाल्यो 11 नम्बर पिलर, र त्यो प्रकाशित गरेको समाचारमा नक्सा हेर्दा पनि छर्लङ्गै छ, त्यहाँ खोल्सोले छुट्याएको छ, उत्तर चाहिँ चीन दक्षिण नेपालको सिमाना हो भनेर, र त्यहाँ बनाएको घर चाहिँ उत्तरतिरै पर्छ। अहिले त के छ भन्दाखेरि इन्डियाले मात्र सीमा मिचा गर्यो भनेर नेपालले नक्सा निकालेपछि इन्डियाले मात्र होइन चाइनाले पनि मिच्यो भनेर डाइभर्ट गर्नको लागि मिडिया वार इन्डियाले आफ्नो मिडियाबाट चीन विरोधी गतिविधि निकालिरहेछ र चाहिँ यहाँको मिडियालाई पनि प्रयोग गरिरहेछ। एउटा मिडियाले चाहिँ हुँदै नगएको रिपोर्ट सिमाना विभिन्न ठाउँमा विवाद छ भनेर निकाल्यो, पछि चाहिँ सरकारले खण्डन गरिसकेपछि माफी पनि माग्यो, त्यो फेक रिपोर्ट रहेछ। तर यहाँको नेताहरूलाई, पार्टीहरूलाई र यहाँको मिडियालाई युज गर्न खोजिरहेको छ आफ्नो कूटनीतिक अस्त्रको रूपमा प्रयोग गर्नको लागि। र इन्डियाले यहाँ वार्ता गर्न आउनु अगाडि उसलाई सहिलो होस् भनेर चीनको कुरासँग जोडेर आफ्नो सीमा मिचाइलाई डाइल्युट गर्न खोजेको छ। चीनले त मिच्नै सक्दैन, किन भन्दाखेरि यो यति पिलर यहाँदेखि अर्को पिलर यति डिस्टेन्स छ, यति डिग्रीमा छ, त्यो कोअर्डिनेट म्याप भन्ने छ। यसैले त्यो चाहिँ फेरि पुनर्स्थापना गर्न सकिन्छ यदि कसैले उखेर आइरहेछ भने पनि। तर त्यहाँ त उखेलेकै छैन, 11 नम्बर पिलर त फेला परेकै छ। फेरि ढाँचा कुरा काटेर पनि मिल्दैन भने जस्तो खोला उत्तरमा पर्छ त्यो बिल्डिङहरू जो त्यहाँ डिफाइन गरेको छ प्रोटोकलमा कि यो ठाउँमा छ भनेर। यसैले त्यो कुनै सम्भावना नै नभएको सीमा मिचाइलाई स्टोरी बनाएर अरूलाई सर्भ गर्ने। दलाई लामाको एक्जाइल गभर्मेन्टको प्राइम मिनिस्टरसँग दक्षिण भारतमा भएको सेमिनारमा देउबाजी गएर बसेको थियो, मैले भेटेकै छैन भन्थ्यो र यहाँको मिडियाले पछि सँगै बसेको फोटै छाप्थ्यो। भन्दा कहिलेकाहीँ काङ्ग्रेस प्रयोग भएको देखिन्छ, जुलिया चाङसँगको पर्सनल राम्रो रिलेसन भएको हुनाले प्रो वेस्ट र प्रो इन्डिया नै हो काङ्ग्रेस। र यो कुरा अहिले बिचमा सेलाएर थियो, यो बोलेपछि झन् अरू प्रश्न भयो।
यहाँले अघि जसरी भन्नुभयो मिचेकै छैन भनेर यहाँले भन्दै गर्दा अहिले डाक्टर प्याकुरेलले
हजुर, मिच्न सक्दैन भने मैले, किनकि बोर्डर पिलर वेल डिफाइन छ।
डाक्टर प्याकुरेलले जसरी भन्नुभयो अब नियत बस नै चीनले सीमा नमिच्ला या मिच्ला त्यो आफ्नो ठाउँमा होला, त्यहाँ विभिन्न कारणले पनि ती सीमाहरू हराएका हुन सक्छन्, स्तम्भहरू हराएको अवस्था हुन सक्छ। त्यसलाई चाहिँ दुई देशबीच जुन तरिकाले सीमा विवाद समाधान गर्न सकिन्थ्यो त्यो प्रयास त भएन नि। त्यत्तिकै नभइकन नेपाल सरकारले पनि एकाएक भएकै छैन, सीमा विवाद केही पनि छैन चीनसँग भनिदिनु भनेको त त्यो राम्रो सन्देश पनि होइन भन्ने कुरा उहाँको रह्यो नि।
मैले उहाँको सुने। मेरो यसमा के भनाइ छ भन्दाखेरि यो 2015मा जान लागेको जोइन्ट टिमको बैठक त्यो बाबुरामजीले रोक्यो, त्यो फेरि यो अहिले चलाउनु पर्ने। किन भन्दाखेरि किन 10-10 वर्षमा जोइन्टली चाहिँ पिलर्सहरू हेर्ने, कहिले खोलाले बगाउँछ, कहिले हिउँले पुरिन्छ, कहिले त्यो पहिरोले जान्छ, यसैले यथाठाउँमा राख्ने चलन छ। त्यो चाहिँ अहिले ल्याप्सेस धेरै समयदेखि बस्न सकेका छैन। यो नेपाल सरकारको कमजोरी हो। किनकि त्यो उहाँले भनेको कुरा त्यो फ्याक्ट हो। त्यो के हो भन्दाखेरि उनीहरूको फरेन मिनिस्ट्रीको डाइरेक्टर जनरल र नेपालको सहसचिव को नेतृत्वमा एउटा टिम छ, बोर्डर यो पिलर्सहरूको प्रोटोकलहरू निरीक्षण गरिकन फिक्स गर्ने, त्यसमा विलम्ब भएको हो एक। दोस्रो कुरा त्यसैले हुनुपर्छ। दोस्रो अब मेरो के त सुझाव छ भन्दाखेरि दक्षिणमा जस्तै दुईटा देशको बोर्डरको बिचमा 10 गजा भन्ने छ। हाम्रो पुर्खाहरू धेरै दूरदर्शी भएको हुनाले सिमाना नमिचोस् भनेर 10 गज खाली राख्ने। अब उत्तर क्षेत्रमा पनि 10 गज खाली राख्नु आवश्यक छ। तर चाहिँ एकदम त्यो मैले प्रोटोकल मेरै अगाडि पनि छ, सीमाको प्रोटोकल र बोर्डर ट्रिटी, त्यसमा क्लियरली भनेको छ यति यति डिग्रीमा चाहिँ पिलरहरू रहन्छ भन्ने कुरा।
ठिक छ, ठिक छ।
त्यसैले मिच्नै नसक्ने स्थिति
यहाँले जसरी भन्नुभयो अब यो जोग्राफिकल इन्फर्मेसन सिस्टम GIS मार्फत गरिएका कतिपय यस्ता सीमा जुन चीनसँगको हामी तत्काल दुई देशबीच भयो भने कसैले मिच्न सक्दैन, त्यो सम्भावना कम छ भनेर यहाँले पनि भनिसक्नुभयो, डाक्टर प्याकुरेलले पनि यो कुरा स्वीकारिसक्नु भएको छ।
तुरन्त वार्ता गर्नुपर्छ, टिम गएर हेर्नुपर्छ फिल्डमा,
अब मैले तपाईँसँग एउटा मेरो जिज्ञासा, जसरी अहिले ग्लोबल टाइम्स जो चीनको मुखपत्रको रूपमै हेरिन्छ त्यसले चाहिँ नेपालको प्रमुख प्रतिपक्षी दलको नाम नै जोडेर यस किसिमको कुरा आउनु देशको लागि त पक्कै सुखद कुरा त होइन नि, होइन?
सुखद होइन। त्यसैले त्यो टिप्पणी गर्नुपर्ने स्थिति जन्माउनै हुँदैन। अपोजिसन भए पनि फरेन पोलिसी त देशको साझा हो नि, दुईतिरको बोर्डरलाई इन्ट्याक्ट राख्ने काम त्यो सबै दलहरूको साझा काम हो नि।
हजुर।
यसैले गभर्मेन्टले चाहिँ होइन भन्छ। दोस्रो त्यहाँको सहायक सिडिओको उल्लेख गर्नुभयो, उसले त मैले माफी माग्छु, त्यो पिलर त फेला पर्यो भनेर पछि बोलेकै छ। र गभर्मेन्टको इन्फर्मेसन अनुसार र फेरि सशस्त्रको टोली नै गएर सुरक्षाकर्मीले पिलरै चाहिँ फाइन्ड आउट गरिसकेपछि यो कुरा फेरि उठाउनु जरुरत थिएन। तर त्यहाँको लोकल लिडरले मात्र नभनिकन यहाँ चाहिँ काङ्ग्रेसको प्रवक्ताले पनि त्यो कुरा फेरि उचाले हुनाले गभर्मेन्टको खण्डनको बावजुद पनि यो चाहिँ ठिक भएन। यो चाहिँ अब कहिलेकाहीँ म शेरबहादुर देउवाजी त चुक्नु भएको छ, जसले अघि मैले उल्लेख गरेँ कि एक्जाइल चाइनिज गभर्मेन्टको प्राइम मिनिस्टरसँग सँगै दक्षिण भारतमा यो आयोजक चाहिँ बीजेपी थियो र अहिले उसको गृहमन्त्री भारतको र उसको आयोजनामा भएको मिटिङमा सँगै बस्या फोटो छापिएपछि बल्ल चुप लाग्यो। भन्दाखेरि कहिलेकाहीँ वेस्टले र साउथले युज गरेका छ चीन विरोधी काममा नेपाली काङ्ग्रेसलाई। यसैले नेपाली काङ्ग्रेसलाई पनि हितमा हुँदैन कि आफ्नो चाहिँ चीन विरोधी खेमाको प्रवक्ताको रूपमा नभएको सीमा मिचाइलाई मिचाए। बरु उहाँले भन्नुपर्ने त गभर्मेन्टलाई तुरन्त प्रोटोकल यो टिमहरू जोइन्ट टिम गएर सबै सिमानाका स्तम्भहरूलाई अब निरीक्षण गर्नुहोस्, मिसिङ छ भने राख्नुहोस् र कोअर्डिनेट अनुसार यथास्थानमा रहन आवश्यक छ भन्नलाई गभर्मेन्टलाई भन्ने हो। र इन्डियाको वार्ता टोली आउन लागेको बेला इन्डियालाई बार्गेन गर्न सजिलो हेर उत्तरतिर भनेर डाइभर्ट गर्नलाई त्यो चाहिँ नि सजिलो हुने कुराहरू बोलेर हिँड्नु हुँदैन।
हुन्छ, म यति बेला डाक्टर प्याकुरेलतर्फ लाग्छु। डाक्टर प्याकुरेल, उहाँले जसरी भन्नुभयो अब यो सीमा मिचिएको हो होइन भन्ने कुरा त दुई देश बिचको संयुक्त निरीक्षण टोली बनाएर गएको खण्डमा पक्कै पनि थाहा होला। तर काङ्ग्रेसले पनि हामी, किनभने काङ्ग्रेस देशको एउटा दल हो, जिम्मेवार दल हो, त्यस कारणले हामी यहाँ पार्टीको कुरा भन्दा पनि हामी देशको हिसाबले हेर्दैछौँ, यो कुराकानी गर्दैछौँ। काङ्ग्रेसले पनि केही हतार चाहिँ गरेको हो, उसले पनि चीनले सीमा मिच्यो भनेर भन्नका लागि अन्य उपायहरू पनि त थिए होला नि, प्रमाण जुटाउने कुरा, अन्य लगायत सरकारसँग समन्वय गर्ने कुरा हुँदाहुँदै मिडियाबाजी गरेर एकैपटक चीनले सीमा मिचेकै हो भनेर भनिदिनु पनि अहिलेको यो अवस्था हो।
होइन, त्यो तपाईँ हामीले पढ्यौँ कि पढेनौँ, प्रवक्ताको वक्तव्य पनि पढ्ने हो भने मलाई हुन त अब यहाँ काङ्ग्रेस जसरी उभिन गरी प्रश्न आइरहेछ होइन, तर कतिपय सन्दर्भमा देखेको कुरा म अलिकति बोर्डरको स्टडी गरे पनि मान्छे हुँदाखेरि मैले यो बारेमा ओपिनियन, आफ्नो ओपिनियन पनि लेखिसकेका सन्दर्भमा मैले भन्न सजिलो पनि हुन्छ।
पक्कै।
मैले कङ्ग्रेसको स्टेटमेन्ट पनि स्टडी गरेको छु कि कङ्ग्रेसले के भनेको छ भनेदेखि हतार नगर सरकार, सरकार के गरिरहेछ भने त्यहाँको रिपोर्ट पनि आउनु अगाडि दुई तिनवटा कुरा उहाँले अहिले सहायक सिडिओको कुरा गर्नुभयो, पछि माफी माग्यो भन्नुहुन्छ। एउटा बिचरा उपसचिव स्तरको कर्मचारी जसलाई चाहिँ गृह मन्त्रालयदेखि सबै लागेर चाहिँ के अरे तिमीले यो सच्याउ भनेपछि उसले माफी नगरेर के हुन्छ, ऊ तुरुन्तै सरुवा भएको छ। त्यो कुरा बिर्सिनु हुँदैन नि। हामी जतिको मान्छेले एनालिसिस गर्दाखेरि कसको वक्तव्य कसरी आइरहेछ देखि सबै कुराहरू हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर सहायक सिडिओले इस्यु रेज गरेपछि उनलाई सरुवा गरियो, उनलाई कारवाहीको डर देखाइदियो होला, त्यही भएर माफीको उनले पछि सच्याए। तर त्यसपछि रिपिटेडली त्यहाँको वडा अध्यक्षको सुन्नुहोस्, वडा अध्यक्षभन्दा जिनाइन को हुन्छ? तपाईँ र म हुन्छौँ? वडा अध्यक्षले तपाईँ र मैले ट्याक्स तिरेको पैसाले त्यहाँ लास्ट इयर बाटो बनाएको छ, अहिले त्यो बाटो चाइनामा पर्यो, त्यसको जिम्मेवारी हाम्रो हिरण्य सर पहिला मन्त्री भइसकेका मान्छेले लिने कि नलिने? मेरो ट्याक्स पेयरको पैसा किन खर्च गर्नुभयो चाइनाको उसमा? उहाँले जवाफ दिनुहुन्छ? यो सरकारले जवाफ दिन्छ? त्यो सबै जवाफ नदिकन एक्कासी चाहिँ त्यो चाहिँ चिनतर्फै पर्छ भनेर सरकारले जब वक्तव्य जारी गर्यो त्यसपछि चाहिँ कङ्ग्रेसले के भनेको छ, मैले वक्तव्य यहीँ हातमा ट्विट गरे वक्तव्य पनि हेरिरहेको छु। उहाँले के भन्नुभएको छ भने नेपाल चीन सीमा प्रश्नमा सरकारको हतारो टिप्पणी भनेको छ। टिप्पणी हतार नगर, एउटा टोली बनाऊ, अहिले उहाँले भन्नुभएको जस्तै एउटा टिम बनाऊ, किन भन्दा ढिला भइसकेको थियो, हामीले अब्जर्भेसन गरेका छैनौँ, तैपनि 10-10 वर्षमा गर्ने भने भए पनि इस्यु आइसकेपछि त्यसलाई तुरुन्तै सेटल गर्नुपर्छ, दुई देशबिचको सम्बन्ध राम्रो बनाएर जानुपर्छ, बोर्डर समस्याहरू भारतकै समस्याले त यस्तो हालत भइरहेछ भने कमसेकम चिनतिर फेरि समस्या नआओस्, त्यसको लागि चाहिँ छिटो काम गरौँ भनेर भन्न सट्टा चाहिँ होइन मिचिनै सक्दैन। है हिरण्य सरको र सरकारको उस्तै हतारको छ कि उहाँले पहिल्यै भन्नुभयो कि मिचिनै सक्दैन, जबकि एउटा पिलर र अर्को पिलरको बिचमा 42 किलोमिटरसम्मको डिस्टेन्स छ चिन र नेपालको बोर्डरको सन्दर्भ हेर्नुहुन्छ भने 42 किलोमिटर हिमाली भाग डाँडा काँडा हिउँले छोपिएको ठाउँमा तपाईँले कसरी हेर्नुहुन्छ? र त्यहाँ कतिपय कुना काप्चामा केही भागहरू स्ट्राटेजिक भागहरू यदि नेपालको बस्ती थियो भने नेपालले नि मिच्न सक्थ्यो होला, चाइनिज बस्ती थियो भने चाइनिजले नि मिच्न सक्थ्यो होला। कहिलेकाहीँ त हाम्रो यहाँ काठमाडौँमै जग्गा मिच्या जस्तै आफ्नो पर्सनल प्रयोगको लागि पनि मिच्छ नि त, तर त्यो भोलि चाहिँ दुईटा देशको इस्युहरू हुनसक्छ। हो यस्तो कुरामा अद्यावधि गर्ने भन्दा हतारो नगर भनेर कङ्ग्रेसले वक्तव्य जारी गरेर देखिरहेको छु म। त्यो भएर एउटा हतारो नगर भनेर आफ्नै सरकारलाई चाहिँ अलिकति प्रोसेस पुर्याएर मात्रै प्रतिपक्षलाई नि साथमा लिएर त्यसलाई स्टडी गरेर टुङ्ग्याउ भनेको कुरालाई चाहिँ अनि प्रो इन्डिया अथवा प्रो चाइना कसैको लागि प्रयोग भएको भन्ने कुरा हुँदैन। त्यही भएर यसरी यदि यो स्थितिमा पनि जबकि त्यहाँको वडा अध्यक्षले भनिरहेछन् हाम्रो बाटो त्यहाँसम्म थियो, त्यहाँको पालिका अध्यक्ष जो नेकपाबाटै विजयी छन् उनले भनिरहेछन् हामीले बनाएको बाटो हो, त्यो ठाउँमा आज चाइनाको बिल्डिङ बन्दाखेरि अनि चाइना रिसाउँछ भनेर, चाइनाले प्रयोग भयो भनेर भन्यो भनेर तपाईँ हामी अथवा कुनै पार्टी बोल्दैन भने भोलि तपाईँ हाम्रो हिमाली जति पनि स्ट्राटेजिक ठाउँहरू छन् ती सबै चाइनाले चाहिँ प्रयोग गर्न सक्छ। किन भन्दा ऊ अहिले पहिला जस्तो होइन, पहिला हाम्रो र टिबेटको बोर्डर थियो, टिबेट पनि कमजोर थियो हामीभन्दा, अहिले चाइना शक्तिशाली छ, उसलाई इन्डियालाई काउन्टर गर्नु छ, उहाँले भन्नुभएको जस्तै वेस्टसँगको उसको डर छ, त्यही भएर उता जति पनि स्ट्राटेजिक ठाउँ छ त्यसलाई चाहिँ अब बिस्तारै यदि अहिले पनि बोलिएन, त्यसलाई एउटा टुङ्गोमा पुर्याइएन, चाइनालाई किन भन्नु पर्यो, हाम्रै सरकार हाम्रै के अरे जनता मिलेर चाहिँ त्यहाँ हेर्ने र अनि चाइनासँग वार्ता गरेर त्यसलाई सुल्झाउन भन्दा एकैचोटि एमनेस्टी दिएर चाहिँ जाने गरियो भने चाहिँ मलाई लाग्दैन यो चाइनाले भोलि इन्क्रोचमेन्ट गर्दैन भनेर। इन्क्रोचमेन्ट महत्त्वपूर्ण ठाउँहरू पाएपछि दोस्रै देशले इन्क्रोच।
डाक्टर प्याकुरेल, जसरी फेरि त्यही म अलिकति यहाँसँग फेरि जोडिएँ म, जसरी ग्लोबल टाइम्समा के पनि भनियो भन्दाखेरि अदृश्य वैदेशिक लगानी भएको सानो मुलुक नेपाल जहाँ भारतीय र पश्चिमाहरू आफ्नो प्रभाव जमाउन लागिरहेका छन् भनेर भनियो नि, यसमा कति सत्यता, कति के, यसलाई कसरी केलाउने?
हजुर, अब त्यो त अब यस्तो छ नि त, अब चाइना चाहिँ त्यसबाट अछुतो रहेको भए बेग्लै कुरा हो। अहिले पनि चिनको तपाईँ हेर्नुहुन्छ भने पार्टीलाई, अमुक पार्टीलाई फन्डिङ गर्नेदेखि लिएर वर्षको हजारौँ नेपालीहरूलाई चाहिँ विभिन्न नाममा चाइना भ्रमण गराउनेदेखि यहाँका कतिपय इनिसिएटिभहरूलाई के अरे सपोर्ट गरेर आफू पनि त्यही लाइनमा, त्यही अरूलाई गाली गरेर लाइनमा ऊ पनि आइरहेको अवस्थामा यसको कुनै तुक छैन। हेर्नुहोस्, आफूले नगरेर आफू चाहिँ पर बसेर कुनै कुरालाई क्रिटिसाइज गर्यो भने त्यो क्रिटिसिजमको नि भ्यालु हुन्छ। जसरी चाइनाले पहिला युएस, अहिले पहिला जसरी युएसले आफ्नो शक्ति सञ्जाललाई विश्वभरि फैलाउनलाई जुन मोडल अपनाएको थियो, स्कलरसिप दिनेदेखि लिएर भ्रमण अफर गर्नेदेखि लिएर एनजिओलाई पैसा दिनेसम्म, त्यो काम चाहिँ अहिले चिनले त्यही कुरा रेप्लिकेट गरिरहेको अवस्थामा चिनलाई त्यो भन्ने ऊ चाहिँ छैन। त्यही भएर कति अब त्यो हाम्रो नेपालको एउटा दुर्भाग्य चाहिँ कतिले कसको लेख्छन् होला, कतिले कसको लेख्छन् होला, कोही पनि अछुतो छैन। र त्यो मामलामा चिन आफै पनि त्यही गरिरहेको सन्दर्भमा उसको त्यो कमेन्ट पनि कुनै त्यसको कुनै गुन्जायस छैन।
हुन्छ, म फेरि यहाँसँग आउँछु। यति बेला म हिरण्यलाल श्रेष्ठतर्फ नै लाग्छु। श्रेष्ठज्यू, जसरी मैले उहाँलाई डाक्टर प्याकुरेललाई सोधेँ, अदृश्य वैदेशिक लगानी भएको सानो मुलुक जहाँ नेपालको र नेपालमा भारतीय र पश्चिमाहरूले चाहिँ प्रभाव जमाउनलाई काम गरिरहेका छन् भने चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ लगानी गरेको हुनसक्छ, यो भनाइ के हो खास, कसरी भन्न खोजेको हो यो?
यो पार्टीहरूको स्रोतहरू ट्रान्सप्यारेन्ट गर्नुपर्छ, गराउनुपर्छ, कहाँबाट आउँछ फन्डिङ भन्ने कुरा। र चाहिँ हाम्रो जस्तो सेन्सिटिभ देशमा यो बाहिरी लगानी दलहरूमा मिडियामा चाहिँ त्यो भित्राउनु हुँदैन।
अब जसरी ग्लोबल टाइम्सले भन्यो, अब हेरौँ है त, नेपाली काङ्ग्रेस चीनका तर्फबाट नेपालको भूमि मिचियो भन्छ, तर नेकपाले नेतृत्व गरेको सरकार नेपाल चीन सीमा विवादमा कुनै समस्या नै छैन भन्छ। अब सिधा हेर्दा प्रो इन्डियन पार्टीको ट्याग लागेको नेपाली काङ्ग्रेस र चीनको पकड रहेको ट्याग लागेको नेकपा कहीँ न कहीँ त प्रयोग भएको भन्ने कुरा त अब प्रश्न भयो नि, होइन?
अब गभर्मेन्ट भन्ने कुरा चाहिँ त्यो सीमाको सुरक्षा गर्ने कुरा उसको पहिलो दायित्व हो। यो गभर्मेन्ट त देशको गभर्मेन्ट हो, पार्टीको कुरा अर्को होला, तर जहाँसम्म नेपाल सरकारको प्रश्न छ, आफ्नो सशस्त्र टोली त्यो ठाउँमा पुगेर मसँग यहाँ 4/8/2020 को पेपरहरू छ, जहाँ कि हाम्रो त्यो पिलरकोमै बसेर त्यहाँ भन्ने बित्तिकै पठायो नि, गयो नि त्यहाँ, सशस्त्र टोलीहरू पनि गयो, प्रशासनिक टोली पनि गयो र पिलरै छैन भनेर पहिले त्यहाँको काङ्ग्रेसले बोलेको थियो, पिलरै फेला पारेर देखाइदियो, त्यो समेत नेपालको मिडियामा छापिएको
फेरि डाक्टर प्याकुरेलले भन्नुभएको मैले अघिको एउटा शब्द सापट्टि लिएँ,
थियो।
सहायक प्रमुख जिल्ला अधिकारी जानुभयो तर उहाँको त सरुवा भएर माफी पनि मगाइसकियो भनेर भनिएको छ नि फेरि।
माफी पनि मगाइसक्यो होइन भने त भन्दाखेरि त्यो गभर्मेन्टको लेभलबाट इन्क्वायरी गर्दा सीमा मिचिएको पाएन, सीमा स्तम्भ हराएको पनि पाएन, फेला पर्यो।
उहाँको सरुवा पनि भइसक्यो।
यसैले चाहिँ त्यो सशस्त्र टोलीकोले पिलर फेला परेको फोटो समेत आइसकेको हुनाले चाहिँ यो आधारहीनै कुरा हो, त्यहाँ चाहिँ सीमा मिचियो भन्ने कुरा।
म यति बेला डाक्टर प्याकुरेलतर्फ लाग्छु। डाक्टर प्याकुरेल, पहिला भारतीय सञ्चार माध्यममा समाचार आउँदा कम चासो दिएको चीनले पाकिस्तान, विशेष गरी चीनले पश्चिमा मुलुकहरूबाट समाचार आउन थालेपछि भने आक्रोशित भएको देखिन्छ र यो अहिले पछिल्लो हामी यो आवेगलाई अब करिब करिब यो विषयलाई हामी धेरै नतन्काउँ पनि, तर यो आवेग चाहिँ नेपालसँग या नेपाली काङ्ग्रेससँग सम्बन्धित भन्दा पनि उसको पश्चिमा शक्तिप्रतिको आगो पोखेको हो।
अब म पहिला यो बोर्डरकै सन्दर्भमा अलिकति स्पष्ट गर्छु, अलिकति कन्फ्युजन गयो जस्तो लाग्यो अडियन्सलाई। जस्तो हिरण्य सर के भनिरहनु भएको छ भने पिलरमै अड्किरहनु भएको छ कि पिलर दोस्रो कुरा हो। पहिलो कुरा लिमी भन्ने त्यो एउटा गाउँको वडा नम्बर 6 मा केही घरहरू बने पछिल्लोचोटि हो, त्यो घरहरूको सन्दर्भको विवाद हो। त्यसमा के छ भने त्यो चाहिँ त्यो लिमीमा सानो खोला छ, त्यो खोलाको पुलवारीसम्म चाहिँ नेपालको भनेर उनीहरूले पनि पुलपारी चाहिँ सामानहरू झारिदिने र पुलवारीबाट नेपालको ट्रकहरू टिप्परहरू चल्ने बाटो नेपालले बनाएर चलिरहेको सन्दर्भमा चाहिँ अहिले त्यसलाई चाहिँ होइन अल अफ सडन यो पानी ढलोको सिद्धान्त अनुसार हाम्रो हो भनेर उनीहरूले बिल्डिङ बनाएपछिको कुरा हो।
हो।
पिलर एउटा कुरा हो, तर त्यहाँ एउटा बस्तीमा चाहिँ चिनिया धेरै स्ट्राटेजिक बिल्डिङहरू बनेको कुरा अर्को हो। दुईटा कुरालाई मिसाएर कुरा गरियो भने कुरा बन्दैन, कन्फ्युजन हुन्छ। पिलरको सन्दर्भमा पहिला त्यहाँ योभन्दा अगाडिको त्यो कमिसनको उसमा पनि बोर्डर त्यो पिलर उहाँहरूले पनि निरीक्षण गर्दा नभेटाएको हो, नभेटाएको कुरा त्यहाँ उहाँहरूले भेट्न सक्नु भएको थिएन। यसपालि खोज्दै जाँदाखेरि पछिल्लोचोटि भेटियो, त्यो ठुलो कुरो भएन। त्यसको सन्दर्भमा नि पिलर नयाँ देखिएको कारणले, भर्खरै बनेको जस्तो देखिएका कारणले शङ्काहरू उब्जेका छन्, त्यो दोस्रो कुरा हो। त्यहाँ हेरेर पत्ता लगाएर त्यो पहिला राखेको ठाउँमा थियो कि थिएन त्यो पनि फेरि कमिसनले गर्ने कुरा हो। पिलर भन्दा पनि त्यो बस्तीको सन्दर्भमा चाहिँ जुन कुरा उठेको छ त्यसमा अब कुरा के हो भनेदेखि त्यहाँ सहायक सिडिओले त्यसै भन्छन्, त्यहाँको पालिका अध्यक्षले त्यसै भन्छन्, वडा अध्यक्षले त्यसै भन्छन्, पछि राजनैतिक दलका मान्छेहरू गए त्यसै भन्छन्। तर एउटा जोइन्ट टिम बनाएर त्यसलाई चाहिँ अध्ययन गरेर त्यो पानी ढलोको सिद्धान्त पनि नेपाल र चिनको बिचमा आउँदैन।
ठिक छ, ठिक छ, त्यो कुरामा त त्यो हजुर।
पानी ढलो पनि नेपाल र चिनको बिचमा पानी ढलो मात्रै सिद्धान्त होइन, किन भन्दा कतिपय पानी ढलो यताका भागहरू चिनसँग छन्, कतिपय पानी ढलो उताका भागहरू नेपालसँग हुन्थे। त्यसको आधारमा निर्क्योल गर्नुपर्छ भनेको हो। त्यसमा त्यो कुरा चाहिँ ध्यानमा जाओस्, पिलर मात्रैको कुरा होइन। अर्को तपाईँले अहिले उठाएको प्रश्नको सन्दर्भमा चाहिँ मलाई लाग्छ जेसुकै भए पनि एउटा चिन अहिले मैले भनिहालेँ हाम्रो असाध्यै राम्रो छिमेकी, जनताले एकदम राम्रो मानेको छिमेकी, फेरि जनताको पर्सेप्सन पनि एकदम पोजिटिभ भएको छिमेकी, बिस्तारै महाशक्ति बन्दै गरेको छिमेकीले चाहिँ आफ्नो मुखपत्र मार्फत कसैले उठायो भन्दैमा त्यसलाई त नेपालसँग परामर्शमा रहेर कङ्ग्रेसकै जसले उठाछ जीवनबहादुर साईलाई पनि त्यो टिममा हालेर लगेर चाहिँ पारदर्शी रूपमा त्यो कुरा चाहिँ सेटल गरिदियो भनेदेखि त जनता खुसी हुन्थ्यो होला नि त। तर त्यो नगरिकन चाहिँ मिडियाबाजी गरेर कुनै पार्टीलाई अथवा कुनै व्यक्तिलाई नामै लिएर र कुनै अमुक मान्छे नामै नभएका मान्छेहरूको कोट गरेर बदनाम गर्न खोज्नु चाहिँ त्यो दुर्भाग्यपूर्ण र आपत्तिजनक कुरा हो। यदि चाइनाकै सन्दर्भमा नेपालको मिडियाले त्यसो गरेको भए के हुन्थ्यो? एउटा जब कुनै एउटा पेपर, प्राइभेट पेपरले लेख्दा समेत चिनबाट एउटा के अरे वक्तव्यबाजी आउँछ भने हाम्रो यहाँ एउटा प्रतिपक्षी पार्टीलाई यसरी गरिरहँदाखेरि हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो चीन स्थित राजदूतावास र हाम्रो चीन विज्ञ भनेर चिनिने हिरण्यलाल सरहरू चाहिँ अझै त्यसलाई चाहिँ खुच्चिम बनाएर काङ्ग्रेसलाई नै गाली गरेर बस्नु चाहिँ कतिसम्म लाजमर्दोपन हो भन्ने कुरा चाहिँ यसले देखाउँछ।
हिरण्य सर, म यहाँसँगै जसरी अब हामी यो सीमा र ग्लोबल टाइम्सले पछिल्लो समय उठाएको विवाद यो छँदैछ, यसलाई हामीले करिब करिब अब यो विषयलाई हामी छोडिदिउँ, तर चाइनासँगैकै प्रसङ्गमा रहेर म यहाँसँग जिज्ञासा राख्छु।
हजुर,
चीनले जहिले पनि नेपालसँगको यो कनेक्टिभिटीलाई उच्च प्राथमिकता दिएको बताउने गरेको छ र यो केही समय अगाडि मात्रै पनि नेपालका लागि चिनिया राजदूतले सोही कुरा दोहोऱ्याउनु पनि भएको थियो। तर व्यवहारमा यो कोभिड-19 का कारण देखाएर चीनले रसुवागढी, तातो पानी भन्सार, सामग्रीमा ओसार पसारमा बेला बखत रोक लगाइरहेको छ। यसले सामान्य नेपाली जनता र व्यापारीलाई त निकै असर गरेको छ नि। छिमेकीसँग अझ त्यसमा पनि नेपालसँग विशेष सम्बन्ध देखाउने चीनको यो व्यवहार चाहिँ के भन्नुहुन्छ यहाँले?
मैले अस्ति एउटा मिडियालाई भनेको थिएँ कि चाइना चाहिँ नि यो कोभिडको कारणले त्यहाँ जाने ड्राइभरहरूमा कोभिड देखियो भनेर त्यो रोकिया देखिन्छ। र हङकङमा पनि चारौँ पटक यसपालि चाहिँ यो फेक सर्टिफिकेट, अब यहाँ त त्यस्तो रहेछ, कोभिड छैन भनेर त्यहाँ टेस्ट गर्यो, देखियो। अब यसैले उनीहरू ओभर चाहिँ कन्सियस पनि भएको छ कोभिडको कारण। तर हामीले चाहिँ त्यो टेस्ट गरेर मात्र पठाउनुपर्छ, त्यो सक्कली रिपोर्ट हुनु पर्यो, नक्कली रिपोर्ट हुनु भएन। र अनि यो यस्तो चाडपर्वको बेला सामान आउनु ढिलो हुँदाखेरि मर्का परेकै छ। यसैले चाइनिजहरू अब ठिक छ, जसलाई कोभिड छ त्यो पत्ता लगाएर त्यो जाँचेर नपठाउने रोक्ने, तर अरूलाई पठाउनु पर्यो, कारोबारै रोक्नु भएन भन्ने कुरामा मेरो पनि आग्रह छ।
डाक्टर प्याकुरेल, यहाँलाई पनि मैले यही जिज्ञासा राखेँ।
हाम्रो दृष्टिकोण नै अलिकति हेर्ने हो भने कस्तो हुन्छ भने के कोभिड चाइनासँग मात्रै छ, इन्डियामा छैन कोभिड? इन्डियाबाट चाहिँ सबै कुरा हुबहु आउन पर्ने, अनि चाइनाले चाहिँ कोभिडको नाममा रोक्न मिल्छ? र त्यो कुरा अझै अगाडि बढेर हेर्ने हो भने यो चाइनाले यो खासा बोर्डर कोभिडको नाममा मात्रै रोकेको हो, त्योभन्दा अगाडि कतिफेर हाम्रा प्रधानमन्त्री मन्त्री त्यहाँको सिडिओले रिक्वेस्ट गर्दाखेरि पनि तातापानी खुलेको थिएन र अहिले फर्मल्ली खोले पनि त्यहाँबाट व्यापार व्यवसाय गर्न दिएको छैन। यी सबै कुरा हेर्दाखेरि के देखिन्छ भने चीन नेपालसँग अहिलेको अवस्थामा व्यापार गर्ने अथवा उसले पारवहनको सुविधा दिन्छु भनेर दिए पनि त्यो प्रकारले नेपाललाई चाहिने सामानहरू आयात गर्न जुन नेपाललाई पर्छ त्यो सन्दर्भमा चाहिँ चीन सकारात्मक छैन भन्ने कुरा चाहिँ यसले राम्रो देखाउँछ। तर कतिपय हाम्रो नेपालको मान्छेहरू त्यो एक्सेप्ट गर्न तयार छैनन्, होइन चीनमा कोभिड छ त्यही भएर कोभिडको शङ्का गरेकाले गरे हो, त्यो होइन। उहाँहरू कोभिड पहिला भूकम्पको नाममा बन्द गर्नुभयो, त्यसपछि कोभिड अहिले देखिरहेछ, कोभिड पछि पनि उहाँहरू त्यसलाई चाहिँ निरन्तर र नियमित गर्ने सोचमा हुनुहुन्न भन्ने कुरा चाहिँ यसले देखाउँछ भन्ने लाग्छ। कोभिड चीनसँग मात्रै छैन, भारतसँग पनि छ। चीनले कोभिड अथवा भूकम्पको नाममा जसरी नेपाललाई आफ्नो पारवहन सुविधा दिने भनेर नि जसरी अवरोध गर्दै आएको छ त्यो बारेमा चाहिँ रिथिङ्क गरेर अब यो कोभिड अथवा भूकम्प होइन चीनको अर्कै इन्ट्रेस्ट छ। त्यो चीनको इन्ट्रेस्टलाई हिरण्यलाल सरले अहिले मिडियामा भन्न नचाहनु भए मात्रै हो, प्राइभेटमा भन्दाखेरि उहाँले मजाले भनिदिनुहुन्छ चीनको इन्ट्रेस्ट भनेको त्यहाँ दलाई लामाका फोटोहरू देखिए, त्यो कारणले चाहिँ खासा बोर्डर बन्द भयो, त्यही भएर नेपालले यस्ता एक्टिभिटी रोक्नुपर्छ भन्नुहुन्छ उहाँहरू। अब तर त्यस्तो सामान्य विरोधहरू लोकतन्त्रमा कसैको पक्षमा विपक्षमा विरोधहरू भइरहन्छन्, त्यसका नाममा नेपाल जस्तो एउटा भूपरिवेष्टित देशले पाउने सुविधाहरू बन्द गरिदिनु चाहिँ चीनको अलिकति फराकिलो सोच होइन, एकदम साँघुरो सोच हो भन्ने लाग्छ मलाई।
हिरण्य सर, जसरी केही अब भारतीय मिडियाहरूले नेपालको सत्तारूढ दललाई चीनले नियन्त्रण गरेको बताउँछन् र चिनिया राजदूतको यो बेला बखतको सक्रियताले पनि कहीँ न कहीँ यो दाबीलाई चाहिँ बल पुर्याएकै देखिन्छ।
हजुर।
अब यसैमा जोड्दा र भारत चीन बीचको पछिल्लो समयको बढ्दो तनावले नेपाललाई चाहिँ कस्तो प्रभाव पर्ला, कस्तो असर देख्ला? मैले अलिकति फेरि फरक थोरै प्रसङ्गमा यहाँसँग जिज्ञासा राखेँ।
नेपाल भारत बिचको सम्बन्धमा चाहिँ चीन फ्याक्टरको कुरा अस्ति चाइनिज एम्बेसडरले भनेको थियो, नेपाल भारत बिचको सम्बन्धको उतार चढावमा चीनलाई सधैँ तान्न खोजिन्छ। यो अहिले प्रोपोगन्डा वारै छ एन्टी चाइना ड्राइभ। अब त्यसमा चाहिँ यहाँका केही बुद्धिजीवीहरू, केही नेताहरू, केही मिडियाहरू लागेका छन्, तर सबै लागेका छैन सबै। र अब जहाँसम्म व्यापारको क्वेसन छ, व्यापार त खुलाउनै पर्छ, त्यो ठिक छ। अब इन्डियाबाट कोरोना पनि सँगसँगै आइरहेको छ, यहाँ खाली सिटी पुरानो कागज सँगसँगै लिनेहरू आएको छ।
होइन, कोरोना त अघि डाक्टर प्याकुरेलले भन्नुभयो कोरोना त भारतमा पनि छ।
त्यो उनीहरूको बोर्डर चाहिँ उत्तरको बोर्डर इन्डियाको जस्तो ओपन बोर्डर होइन, त्यो ऊ रेगुलेटेड बोर्डर हो, इन्डियाको ओपन बोर्डर हो। अनि त्यसैले सामान पनि आइरहेको छ, कोरोना पनि आइरहेको छ, त्यो सबैले बुझेकै कुरा हो। हामी चाहिँ चाइनाबाट कोरोना नआओस्, सामान चाहिँ आओस् बिना रोकटोक भन्ने मेरो विचार छ।
भनेपछि अहिले सामान चाहिँ आउनुपर्छ, तर चाइनाले जसरी यो बन्देज गरेको छ यसमा चाहिँ अलिकति यहाँ कतै कहीँ कतै अलिक बढी नखुल्नु भएको हो।
होइन, ओभर सेन्सिटिभ भयो, कोरोनासँग केयरफुल त हुनुपर्छ, तर छुट्याउन सक्नु पर्यो नि त। कोरोना इफेक्टेडलाई रोक्नै पर्छ, कोरोना नभएका अरू ड्राइभरहरूलाई गाडीलाई जान आउन दिनु पर्यो। यस्तो चाडपर्वको बेलामा सामान आउनलाई चाहिँ रोक्नु भएन। त्यो त चाइनिजहरूलाई पनि मेरो कम्प्लेनै हो, तिमीहरू बढी ओभर सेन्सिटिभ भयो कोरोनामा र तिमीहरूले रोकेको ठिक छैन।
यही अवस्था।
तर व्यापारी विभिन्न मनसायले नगर्न खोज्या हो भन्ने प्याकुरेलजीको भनाइसँग म सहमत छैन।
हजुर,
व्यापार त उनीहरू पनि बढाउन चाहन्छ, नेपाल पनि बढाउन चाहन्छ। व्यापार गर्ने कुरामा उत्तर दक्षिण दुवैसँग नेपालको व्यापार बढ्दै गएको छ, बढाउनै पर्छ।
अब हामी अन्तिममा छौँ।
बर अब इम्पोर्ट बढी भएको ठाउँमा एक्सपोर्ट पनि बढाउनेतर्फ लाग्नुपर्छ दुवैतिर।
हामी एकदमै अन्तिममा छौँ। आज हामीले विशेष गरी ग्लोबल टाइम्सको कुरा र त्यस पछाडि नेपाल चीन बीच देखिएका जुन पछिल्लो समय विवादहरू देखे यसै सेरोफेरोमा रह्यौँ। तर यति रहँदै गर्दा म एउटा जिज्ञासा राख्छु, यो दुवै जिज्ञासा यहाँ दुवैजनाका लागि हुनेछ। म पहिला हिरण्यलाल श्रेष्ठ सरलाई नै म यो जिज्ञासा राख्छु। विशेष गरी परराष्ट्र मन्त्रीले केही समय अघि नयाँ परराष्ट्र नीति तयार पार्दैछौँ जसले दुई छिमेकी बीचको हाम्रो अवस्थितिलाई बदल्नेछ भनेर भनिसक्नु भएको थियो। के वास्तवमै हाम्रो परराष्ट्र नीतिमै समस्या हो त? हाम्रो अहिलेको अवस्थिति बदल्ने साँचो चाहिँ के हुन सक्छ?
अब यो ग्लोबल पनि चेन्ज आयो। अब त ट्रम्प हारेर अलि सजिलो भयो, नभए कस्तो सम्झौता पोम्पियोलाई पठाएर चाहिँ इन्डियासँग गर्यो भन्दाखेरि इन्डियै नलाउने नहोला, एन्टी चाइना क्याम्पको एलायन्समा गएको अनुभूति हुने गरिकन यो सेटेलाइटको सबै इन्फर्मेसनहरू दिने, सेक्युरिटी कहाँ चाहिँ चाइनिज फौज छ, कहाँ हान्नुपर्छ त्यो पनि उसले सघाउने र हतियार पनि बेच्ने, यो क्षेत्रमा तनाव बढाएर त्यो वेस्टको चिज। त अब बाइडेन आएपछि सायद त्यस किसिमको trade war, new wave of cold वारतिर नजाला। यद्यपि डेमोक्रेटिक भ्याल्युज राख्ने, लिबरल डेमोक्रेटिक भ्याल्युज राख्ने वेस्ट र सोसलिस्ट सिस्टममा अड्ने चाइना बिचमा सैद्धान्तिक विवाद कायम रहला, ह्युमन राइट्सको इस्युमा उनीहरूको रहला, तर ट्रम्पको बेलाको जस्तो यो new wave of cold war चलाउने, ट्रेड वारलाई कन्टिन्यू गर्ने कामहरू नहोला। इमिडिएटली चेन्ज भएको छ। अनि नेपालको फरेन पोलिसी पनि ग्लोबल आएको चेन्ज, रिजनल लेभलमा आएको चेन्जलाई बुझेर चाहिँ हामीले अगाडि जानुपर्छ।
हस्,
हामीले नेपालले इन्डियासँग, चाइनासँग, अमेरिका वेस्टर्न कन्ट्रीसँग, युसँग राम्रो सम्बन्ध राख्नुपर्छ, तर सेक्युरिटी चाहिँ अम्ब्रेलामा कसैको बढ्नु हुँदैन र नेपालको सेन्सिटिभिटीले गर्दाखेरि हामीले त्यसमा ट्याक्टफुल हुनुपर्ने चुनौती चाहिँ र नयाँ रिभ्यू गरेर एडजस्ट रिओरिएन्टेसन चाहिँ आवश्यक छ फरेन पोलिसी।
डाक्टर प्याकुरेल, यही जिज्ञासा यहाँलाई पनि एकदम संक्षेपमा।
अब परराष्ट्र मन्त्रीज्यूले रिफरेन्समा त्यो कुरा त भन्नुभयो, तर त्यसको डिटेल हामीले नपढिकन उहाँको भनाइका आधारमा चाहिँ कमेन्ट गर्नु मलाई लाग्छ अलिकति चाँडो कमेन्ट गरे जस्तो हुन्छ। अब अर्को तपाईँले अहिले साँच्चीकै परराष्ट्र नीतिको समस्या हो कि प्र्याक्टिसको समस्या हो भन्दाखेरि चाहिँ मलाई लाग्छ धेरै कुरा चाहिँ प्र्याक्टिसले निर्धारण गर्छ। हेर्नुहोस्, नीति नभएको देशमा पनि, जस्तो संविधान नभएको युके, लिखित संविधान नभएको युकेमा डेमोक्रेसीको जुन प्र्याक्टिस हुन्छ, हामीले यस्तो रिगरस उ गरेर एक्सर्साइज गरेर संविधान ल्यायौँ, तर त्यसको कार्यान्वयनको तपाईँले देखिरहनु भएको छ अहिले पक्ष। त्यही भएर नेपालमा मैले दुईवटा कुरा भन्छु। एउटा चाहिँ त्यो नीति कस्तो नीति बनाउँदैछ त्यो कुरा नपढिकन मैले कमेन्ट गर्नु हतारको कमेन्ट हुन्छ, म त्यो गर्दिनँ। नम्बर दुई, नीति मात्रैमा समस्या होइन, यहाँको एकतरमा समस्या छ, यहाँको पर्सेप्सनमा समस्या छ। ती सबै कुराहरू मा पनि सँगै चेन्ज नभइकन तपाईँ हामीले भने जस्तै अल अफ सडन एकाएक त्यो प्रकारको परराष्ट्र मन्त्रीजीले भने जस्तो परिवर्तनको सम्भावना म देख्दिनँ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
तपाईँलाई पनि धन्यवाद हाम्रो कुरा राख्न दिनुभयो
मलाई तपाईँ न्यूज 24लाई धन्यवाद।
हस्,
र सुन्नुहुने सबैलाई दीपावलीको शुभकामना।
आज हामीले कुराकानी गऱ्यौँ परराष्ट्र मामिलाका जानकार हिरण्यलाल श्रेष्ठ र डाक्टर उद्धव प्याकुरेलसँग। विशेष गरी ग्लोबल टाइम्सले पछिल्लो समय निकालेको रिपोर्टको सन्दर्भमा रहेर आज हामीले कुराकानी गरेका हौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।